आजभोलि अस्ट्रेलिया, युके, युएसमा तपाईँहरूले पार्ट टाइम काम पाउँदैन भनेर सुनिरहनु भएको हुनसक्छ। के हो, साँचो हो? आउनुहोस्, आज हामी पाँचवटा स्किल्स जुन तपाईँहरूसँग छ भने तपाईँहरूले पार्ट टाइम काम पनि पाउन सक्नुहुन्छ र तपाईँको एब्रोड स्टडी, फरेन कन्ट्रीमा तपाईँको लाइफ पनि सजिलो हुन्छ। फर्स्ट स्किल हुन आउँछ फुड प्रिपरेसन स्किल्स। तपाईँहरूसँग bakery, barista, food and beverage serving, bartending खालका स्किल्स छन् भने तपाईँहरूले पार्ट टाइम काम सजिलै पाउन सक्नुहुन्छ। Second skill that you need is driving skills. तपाईँहरू विदेश जाँदाखेरि सबै कन्ट्रीमा चाहिँ कार ड्राइभिङ चाहिँ तपाईँलाई आउनुपर्छ। तपाईँले यहाँ ट्रेनिङ मात्र लिएर खालि सिकेर मात्र जानुभएको छ भएर भएन, तपाईँहरूले लाइसेन्स पनि बनाएर रोडमा तपाईँलाई गाडी चलाउन आउने र तपाईँहरूसँग कन्फिडेन्स पनि त्यही लेभलको हुनुपर्छ। त्यसपछि थर्ड स्किल छ हेयर ड्रेसिङ, बार्बर केटाहरूको लागि र केटी मान्छेहरूको लागि ब्युटिसियन र नेल आर्ट। तपाईँहरूलाई कपाल काट्न आउँछ र तपाईँहरूलाई हेयर ड्रेसिङको बेसिक तरिकाहरू थाहा छ भने तपाईँहरूले त्यसको बारेमा ट्रेनिङ लिन सक्नुहुन्छ, विभिन्न सिटिइभिटी एफिलिएटेड इन्स्टिट्युसनहरूसँगबाट लिन सक्नुहुन्छ। त्यसपछि फोर्थ स्किल छ तपाईँहरूसँग कम्प्युटर एन्ड मोबाइल टेक्निसियन तालिम, जुन चाहिँ तपाईँहरूले आफ्नो एक्स्ट्रा अर्निङको लागि तपाईँले कम्प्युटरमा बेसिक फर्मेटिङ गर्न सक्नुहुन्छ, कम्प्युटरको सानो ट्रबल सुट गर्न सक्नुहुन्छ, नेटवर्कको केही इस्यु आयो तपाईँले मिलाउन सक्नुहुन्छ, कम्प्युटरको ऱ्याम थप्नु पऱ्यो, त्यस्ता कुराहरू तपाईँले सानो बेसिक लेभलको ट्रेनिङहरू लिएर जानुभयो, जसमा सफ्टवेयर, हार्डवेयर, नेटवर्किङ रिलेटेड स्किल्सहरू हुन्छन् भने पार्ट टाइम काम गर्ने बेलामा अथवा कुनै पनि ठाउँमा प्रोफेसनल ठाउँमा पनि तपाईँलाई काम गर्ने बेलामा धेरै सजिलो हुन्छ। फिफ्थ एन्ड फाइनल स्किल्स हुन्छ इलेक्ट्रिसियन एन्ड प्लम्बिङ। विदेशमा एकदम धेरै डिमान्ड भएको स्किलमा पर्छ इलेक्ट्रिसियन। तपाईँलाई वायरिङ गर्न आउँछ, केही बत्तीको प्रब्लम आएको छ बनाउन आउँछ, त्यो सम्बन्धी नेसेसरी ट्रेनिङ पनि लिनुभएको छ भने तपाईँहरूलाई इलेक्ट्रिसियन एन्ड प्लम्बिङ ट्रेनिङले धेरै सहयोग गर्छ। तपाईँहरूको साथीहरू कोही विदेश जाँदै हुनुहुन्छ र उहाँहरूले कस्तो सिप सिक्ने, के गर्ने भनेर थाहा छैन भने तपाईँको साथीहरूलाई यो भिडियो तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ, सेभ गरेर राख्न पनि सक्नुहुन्छ। Thank you. Visit GIC.